भाइ बहिनीहरू, आज जेसिसलाई म धन्यवाद दिन चाहन्छु कि लाहान नगरका प्रमुखलाई तपाईहरूसँग आफ्ना जिज्ञासा राख्नका लागि, तपाईहरूको विचारलाई, तपाईहरूको भावनालाई, तपाईहरूको आवाजलाई सुन्नको लागि मलाई यहाँ आमन्त्रण गरिएको छ। त्यसको लागि यो कार्यक्रमका संयोजकज्यूलाई पुनः म धन्यवाद दिँदै म के भन्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूलाई आज यो जेसिसले वास्तवमा हामीलाई एउटा प्लेटफर्म दिन्छ युवाहरूका लागि, जो 18 वर्षदेखि 40 वर्षका युवाहरू, हाम्रा भाइ बहिनीहरू जुन पढिराखेका छन्, उहाँहरूलाई पढ्नमा अब्बल छ, पढ्नमा राम्रो छ, तर यसरी मञ्चमा आएर दुई चार शब्द बोल्न भन्दाखेरि गाह्रो हुन्छ, किनभने यो पनि एउटा कला हो र यसरी बोल्नलाई तपाईँको यो मञ्च चाहिन्छ र यो मञ्चमा आउनलाई सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू यसरी नै यो जेसिसको माध्यमद्वारा तपाईँहरू आफ्नो क्रियाकलाप, आफ्ना मनमा लागेका कुराहरू राख्न सकिन्छ। त्यही अनुरूप आज तपाईँहरू, म पनि यो कार्यक्रमको यो क्याम्पसका लागि पनि म सौभाग्य छु, किनभने यही क्याम्पसमा तपाईँहरू जस्तै म यो झोला बोकेर किताब लिएर यहीँबाट मैले 12 आइए अनि ब्याचलर अनि डिग्री पनि यही क्याम्पसबाट गरेर आज यस लाहान नगरपालिकाको नेपालकै सबभन्दा ठुलो नगरपालिका 24वटा वार्ड भएका नगरपालिकाका मेयर तपाईँहरूकै माया ममताले, तपाईँहरूकै प्यारेन्ट्सको सहयोगले आज यहाँ मेयर बन्न सफल भएको छु। त्यति मात्रै होइन, यही क्याम्पसका अध्यक्ष बन्न पनि सफल भएका छु। र केही कुराहरू छ, किन हामी विद्यार्थी भइसकेपछि तपाईँहरूको विभिन्न सोच होला, एउटा एम होला, त्यो सोच र एमबाट गयो भने तपाईँहरू पक्कै कुनै विद्यार्थी भाइ बहिनीहरूको इच्छा होला म पढेर यो नेपाल राष्ट्रको एउटा असल नागरिक, एउटा कर्मचारी बनौँ भने, त्यस्तै कसैलाई म्यानेजर बन्ने इच्छा हुन्छ, ब्याङ्कमा काम गर्ने इच्छा हुन्छ भने, कोही अधिकृत बन्ने इच्छा हुन्छ, कोही तपाईँको इन्जिनियर बन्ने इच्छा हुन्छ, कोही डाक्टर बन्ने इच्छा हुन्छ। त त्यो उद्देश्य जबसम्म तपाईँहरूले लिनु भएन, आफ्नो मनमा अटोटमा राख्नु भएन, तबसम्म सफल हुँदैन। किनभने म यही क्याम्पसमा 2049 सालमा सोभि सभापति भएर आज यो मैले प्रण गरेको थिएँ। म आत्मबल र विश्वास थियो कि म यो लाहान नगरपालिकाको मेयर बनौँ र यसरी तपाईँहरू जस्तै विद्यार्थीको नेतृत्व गरेर विद्यार्थीहरूले, विद्यार्थी साथीहरूले मलाई यस जे. एस. मुरारका क्याम्पसका सोभि सभापति बनाएर म त्यति बेला विद्यार्थीको हक हितमा मैले बुक ब्याङ्कको व्यवस्था गरेको थिएँ। त्यो बुक ब्याङ्क जो गरिब विद्यार्थी छ, जो पैसाले किन्न सकिन्न भएको छैन, जसको प्यारेन्ट्स, जसको अभिभावक किसान छ, उसले किताब किन्न पनि सक्दैन, त्यसको लागि सोभिले फ्रीमा एउटा किताब दिने गरेको थियो भने त्यति बेला 2049 सालमा यो व्यवस्था गरेको थिएँ। आज पनि त्यो व्यवस्था होला भन्ने मलाई लाग्दैछ र छैन भने म सोभि सभापतिलाई आग्रह गर्न चाहन्छु कि हाम्रा विद्यार्थी भाइ बहिनीहरूको लागि कम्तीमा सोभिबाट एउटा किताब उनीहरूलाई पढ्नलाई मिलोस् भन्ने म भन्न चाहन्छु। र आज यहाँ जुन कार्यक्रममा तपाईँहरू आइदिनु भएछ, तपाईँहरूको जिज्ञासालाई, तपाईँहरूले राखेका प्रश्नहरूको जवाब मैले सक्दो दिने कोसिस गर्छु। जसरी म यस क्याम्पसका अध्यक्ष भइसकेपछि मैले विचार गरेँ, मैले सोचेँ कि मेरा विद्यार्थी भाइ बहिनीहरू हिरोमा हिँड्नलाई बाटो कस्तो क्याम्पस आउँदा खराब थियो, त्यो 50 लाख रुपियाँ मैले विनियोजन गरेर त्यो बाटो बनेको छ। र यसपालि फेरि जुन बाँकी बाटो छ, त्यो बाँकी बाटो पनि तपाईँको त्यो त्यहाँदेखि लिएर गेटसम्म यसपालि बन्छ भनेपछि यसमा यो क्याम्पसभित्र जुन टाइल्स लागेछ, साइकलको जुन स्ट्यान्ड छ, त्यो टाइल्स पनि लाहान नगरपालिकाले लगाइदिएछ र त्यो टाइल्स अब त्यो लक छ, यो बिस्तारै यहाँसम्म आउँछ। तपाईँहरूको सुविधा सम्पन्नको लागि गरिब मजदुर किसानका बच्चाहरूको पढ्नका लागि मैले नै मेरै सहयोगमा साथी।
सहयोगमा यसपालि बीबीए र बीसीए हामीले जानकी युनिभर्सिटीबाट हामीले प्राप्त गरेको छ भने यो पनि एउटा खुसीका कुरा हो। यहीँका विद्यार्थीहरू आफ्नै घरमा बसेर आफ्नै घरका नुन रोटी खाएर बीबीए पढ्न पाउँछ, बीसीए पढ्न पाउँछ। त्यति मात्रै होइन, यस क्याम्पसको लागि फेरि हामीले 1.5 करोडको एउटा यति आधुनिक बिल्डिङ त्यहाँ बन्दैछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यो बिल्डिङ अब एक सालमा तयार हुन्छ, 1.5 करोडको बिल्डिङ बन्दैछ। र सरहरूको लागि यसपालि मात्रै मैले 1 करोड रुपियाँ, 4 करोड रुपियाँ थियो, 10-15 सालदेखि 1 रुपियाँ पनि राखेको थिएन। म आउने बित्तिकै 1 करोड रुपियाँ फिक्स डिपोजिटमा राखिदिएँ। आज यो क्याम्पसमा 5 करोड रुपियाँ भएको छ। यो पनि एउटा उपलब्धि हो। भनेपछि किनभने यो क्याम्पसमा मैले पढेकोले यस क्याम्पसप्रति मेरो माया, यो क्याम्पसप्रतिको ममताले मलाई छोड्न सकेको छैन। र आउने दिनमा अझै यस क्याम्पस यसपालि पनि मैले 200 गरिब विद्यार्थीको लाहान नगरपालिकाले फ्रीसिप गरेछ, 20 लाख रुपियाँको ऊ फ्रीसिप भइसकेछ। त्यो असारको कारणले त्यो निकासा हुन सकेन। अब जस जसको नाउँ निक्लेछ उसको खातामा डाइरेक्टै 10,000 को दरले 200 विद्यार्थीको नाउँमा जान्छ। किनभने मलाई थाहा छ, म यो क्याम्पसमा पढेको छु, विद्यार्थीहरूको कति समस्या हुन्छ, उहाँको गार्जेनहरूले कति दुःख गरेर विद्यार्थीहरूको फी तिर्न सकिराखेको हुँदैन, कति समस्या हुन्छ। त्यो समस्यालाई बुझेर लाहान नगरपालिकाले 200 विद्यार्थीको हामीले फ्रीसिप गरेको भने अब तपाईँहरूका मनमा लागेका, मनमा उठेका आफ्नो नगर प्रमुखसँग तपाईँले नहिचकिचाइकन आफ्ना विचारहरू, आफूले मनमा लागेका कुरा सोध्न सक्नुहुन्छ र सकेसम्म भ्यासम्म मेरो बुद्धिले विवेकले भ्यासम्म तपाईँहरूको प्रश्नको म उत्तर दिनेछु भन्दै म आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्ते।